नमस्कार। मेरो त हजुर यी खुराक छ, बिहान बेलुका सानो चम्मचको एक एक चम्मच, राति नै बेलामा खाना खाइसकेपछि बिहान चाहिँ बिहानै जुरुक्ने बित्तिकै यी चिसोको मौसम सुरु हुन थाल्यो। यस दुनियाँले भन्थे यो 8 थोक मिसाएर यो पाउडर चिसोमा गर्मी निकाल्ने, लो ब्याक पेन, अनि यो कपालभाती अनुलोम, यो त अनिवार्य एकदमै। तर हाम्रो नेपाली त कस्तो समाज छ भने एकअर्काको खुट्टा तान्ने, गिराउन खोज्ने, हिंसा अहङ्कार गर्ने, हौसला कसैले के गर्न थाल्यो भने हौसला नदिने, यस्तो चाहिँ समाज छ हाम्रो नेपाल। विदेशतिर हेर्नुहोस् न, यस्तो आँखा चिम्लेर झाँकेर कस्तो छ। चाहे ऊ गरिब होस्, दिलले माया गर्छ, अहङ्कार गर्दैन, जस्तो लाओस् दिन सक्छ भने दिन्छ, जस्तो खाओस् खाना दिन सक्छ त ठिक छ, तर उसले यस्तो खाइस् यस्तो गरिस् भन्दैन, आफ्नो मनको गर्ने हो। गलत बाटो हिँड्नु भएन, लाइनमा गलत लाइन समाउनु भएन। अब कसैले के भनेको छ त त्यसलाई गरेर प्रयोग गर्ने, अजमाउने, जहर बिख त भनेको हुँदैन। पहिलेदेखि सुन्नुभएको होला यो 8वटा चिजको पिसेर मसिनो धुलो बनाएर राखेर खाने भनेर काम गर्दो रहेछ। मैले खाइसकेँ, 3-4 महिना 5 महिनै भइसक्यो मैले खाएको। सबै गरेर 2-2.5 किलो बनाएको थिएँ मैले। सजिलो छ, सबै थोक पाइहाल्छ, पसलमा पाउँछ, घरैमा पनि पाउँछ। आलस, जिरा, ज्वानो, सौँफ, काला जिरा, बिरेनुन थोरै, मेथी, अब भए ल्वाङ सुकमेल, दालचिनी, सबै थोक मिसाउने 8-9वटा आइटम हुन्छ। मेन 8वटा हो त्यसको। 8 शरीरका रोगहरू काट भन्ने चाहिँ एउटा ऊ छ। अब त झन् चिसो बढ्न थाल्यो, नागपञ्चमीदेखि चिसो सुरु भनेको हो, तर अब यसपालि अलि गर्मी बढी थियो। काठमाडौँमा चिसो भइसकेको छ अब बिहान बेलुका। खाना मजा आउँछ त्यो तातो पानीमा, मनतातो पानीमा। म त अब 8-9वटा बिमार, कति हो कति बिमार भएको मान्छे, हल्का सन्चो भएको भएर भनिदिए हजुरहरूलाई, जानेको कुरो भनिदिने हो। म त भनिदिइहाल्छु जानेको कुरो, मलाई अनुभव गर्छु, मलाई ठिक भयो भने म भनिदिन्छु, गर्ने नगर्ने तपाईँहरूको कुरो हो।